हेलो साथीहरू, नमस्कार सेवारो। आज चाहिँ हामी कुस्मा अनि यता मन्दिर जाँदैछौँ है। बागलुङ कालिका मन्दिर जाँदैछौँ। सधैँ जस्तै भिडियोहरू यही यात्राको अनि मन्दिरको यस्तोहरू हुनेछ। यस्तो छ बाटोहरू चाहिँ अलिकति निर्माण भइरहेको छ, कन्स्ट्रक्सनै भइरहेको छ।
आइपुग्यो भनौँ है,
जे भए पनि निर्माण चाहिँ भइरहेछ, कन्स्ट्रक्सन चाहिँ भइरहेछ, त्यसमा खुसी छ। यतातिर चाहिँ बनिसकेको रहेछ बाटोहरू, मजाले नै दुई लाइनको बनिसकेको छ बाटो।
दुर्गाको मन्दिरमा पनि ल्याइदियो होला
यहाँ चाहिँ मजाले यसरी बनिसकेको छ यता चाहिँ।
त्यहाँ दुईटा गुम्बा छ।
यसलाई चाहिँ कुन ठाउँ भन्छ?
यहाँबाट चाहिँ अब याम्दी सुरु भयो कि हिँड्दैतिर लाग्दैछौँ हामी।
होइन,
त्यो पछि हिँड्दा हुन्छ।
आज कस्तो हुस्सु लागेर कि नत्र हिमालहरू कति राम्रो देख्छ है।
पानी पऱ्यो भने छ्वाङ्गै अस्ति एक दिन परेर कस्तो राम्रो भएको थियो, खुल्नै सकेन। पोखरामा त यस्तोमा अन्त झन् कस्तो
साथीहरू यहाँ चाहिँ पुरा हुस्से, एकदमै धेरै हुस्से, बाक्लो हुस्से भएर बाटो पनि हेर्नु न पुरै पानी परे जति हिलै छ क्या बाटो नि।
बजारियो भयो।
साथीहरू हुस्से भनेको चाहिँ कुहिरो लागेको के, कुहिरो हुन्छ नि, धुम्म हुन्छ अनि पानी जस्तै हेर्नु न, यस्तो साह्रो भए परे चलाउनु पर्ने यति बाक्लो कुहिरो लागेको के।
अस्ट्रेलियन क्याम्प यहाँबाट जाने, पिकनिक यहाँबाट ऊ त्यहाँ अघि बाटो थियो नि, त्यहाँबाट
ए ओह्रालोमा के कस्तो राम्रो पुरीहरू पाउँछ, चिया पाउँछ।
किन्न पाइन्छ नर्सरीमा।
साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानुहोस् है, हेर्दै गर्नुहोस्, अन्तिमसम्म हेर्दै गर्नुहोस्।
त्यो पनि
त्यो त एकदम सर्ने प्लान्टहरू कत्रो टुक्रा यत्रो टुक्रा यत्रोकै सानो एउटा भाँचेर ल्यायो भने राख्यो भने सर्छ।
यहाँबाट उता चाहिँ पर्वत।
कास्की सिद्धियो पर्वत।
अरे पर्वत। मुना छेत्री, मेरो नाम मुना छेत्री, घर पाङ पर्वत भन्थ्यो मुना नेपाली।
पर्वत हो त्यसको भए।
पाङमा, यो पाङ पर्वत।
माथि पुम्दीकोट त गइहाल्यो होला।
हजुर, अस्ति पुगेर हामी
यहाँ पहिला मौरी भिर खुब हुन्थ्यो, मौरीको घार
ए अन्त मौरी भिर भन्छ कि यसलाई मौरी हुन्छ नि नानी,
ए
अहिले त पहिला पहिला
जस्तोमा भएको नि त यसरी
त कति ठुल्ठुलो हुन्थ्यो, अहिले त काटिने भएर क्या धेरै हुँदैन।
यता हुन्छ
त्यहाँ हेर्नु त कत्रो कस्तो मौरी हेर्नु न, उरी ऊ मौरी हेर्नु त।
अँ रहेछ बाबु, हेर्नु त, देखाइदिनु न। ए यो मौरी हो बाबु, हेर्नु त। ऊ हो
लमजुङतिरको देखाउँछ के,
ए उतातिर के अरे भुजुङ के भन्ने होइन, उताको हाम्रो नेपालमा जति पनि छ नि आउने हो नि त मौरीको मखर यस्तो भिजेर
भोर्जुङतिर। लमजुङ त्यो त पुरा भर्याङ झुन्ड्याएर है, टोपी लगाएर पुरा सेफ्टी लगाएर कस्तरी काट्छ,
टोपी लगाएर के मौरीले लपेट्ने, त्यो लगाएर टक्क छुइन्छ है।
कस्तो झुन्डेको है मौरीको
कति ठुल्ठुलो हुन्छ नि फेरि।
कस्तो थियो नि त्यहाँ पनि नदेखेको कुरा देख्न पाइन्थ्यो क्या हाम्रो नेपालमा त।
यो ठाउँको नामै त्यही हो।
ए पञ्चासे भन्ने छैन, पञ्चासे, म त पञ्चासे
यहाँबाट रामदतिला हुँदै उता जान्छ।
ए
ए उता के पञ्चासेतिर पुगेको छु म, कताडी हो त्यहाँ जाने, म त बाटै भुलेँ अन्त।
पञ्चासे जाने त उतै कटिसक्यो।
हजुर, पञ्चासे नि हिँडेर गएको नि एउटा।
ए
कहाँ थियो नि तपाईँहरू पिकनिक गएको थियो नि, तपाईँहरू पिकनिक गएको स्पोटतिरबाट जाने हो पञ्चासे।
हजुर, ए होला होला, म भुलेँ। त्यहाँ ठुलो लाग्दो रहेछ नि त है मेला जस्तो।
लाग्छ
हामी चाहिँ मेलाको बेला बादला गएको थियौँ कि पञ्चासेतिर नि, एन्जिला पनि लगिनु लाग्दै थियो, एन्जिला हो त्यही कुनी लहरा त्यहाँबाट हिँडेर अनि मारुति घर जानु भने फेरि नगएको, एक्लै गएछु साथी खोजेर। अस्मिलाई पनि ढलिहाल्यो
दिदी स्कुल गएको हेर त सानो
नानी स्कुल टाइम
आउँछ आउँछ।
यिनीहरूले।
आमा भन्ने जेल पाएँ।
सदरमुकाम भनेको यही हो, हरेक चिज छ यहाँ।
ए ए हाम्रो गोर्खा बजार भनेको हो। भित्र भित्र टन्नै रहेछ नि भयो। यहाँ ट्र्याक्टरहरू नराखिदिनु रोडमा होइन, के राख्ने राख्छ नि।
राख्ने नि होइन, नयाँहरू डराउँछ, यहीँ घर हुनेहरू त सबै गाडी पार्किङै बाटोमा गर्छ। अब ट्राफिक पुलिसले पनि अब काली यही हो नि, यहाँ माथिसम्म आउने कुरा
यही हो। ए
काली
त्यति छ।
ए
माथि
भयो कि मैले यता बेनी जाने भनेको थिएँ, यता बागलुङ जाने भनेको थिएँ नि।
मालढुङ्गाबाट छुट्टिन्छ
बेनी जाने
आइरहेको छ फोन।
आइरहेको छु फोनको टेन्सन।
काली गण्डकी।
सुन्दैन छिटो भएको।
कालीगण्डकी
पर्वत सकिएर बागलुङ जिल्ला
प्रवेश
बागलुङ आयो, यतै हो कि बागलुङ उतै हो।
अफिस बागलुङ कालिका बागलुङतिर नभन्नु नि फेरि बागलुङ कालिका।
ऊ के थियो विवेक होइन, विवेक के यतै बागलुङ हो क्या।
ए बागलुङ बजार त पुग्नु पर्छ, स्ट्यान्डै पर्छ नि त हाम्रो।
मन्दिर आइयो।
आइहाल्यो ल, गेटै यही हो।
ए यहाँबाट भित्र बागलुङ कालिका आयो आज फर्स्ट टाइम फोन छुट्या यहीँ झर्ने कि हामी त पार्किङमै झर्ने।
अँ
ल त साथीहरू, हामी चाहिँ बागलुङ कालिका मन्दिर आइपुग्यौँ। अब चाहिँ हाम्रो मन्दिर दर्शनको योजना छ, त्यसैले अब फुल किनेर, फुलबत्ती धुप किनेर चाहिँ अब मन्दिर दर्शन गर्न जान्छौँ। जे होस् बनाउनु चाहिँ राम्रो बनाएको रहेछ। खै कुन सिजनमा त एकदमै भिड हुन्छ अरे है यहाँनिर। आज चाहिँ खाली खाली छ।
दामी बनाएको छ है हिँड्ने ठाउँ चाहिँ।
कति राम्रो हो नि मम्मी, दुईवटा बाटो छ नि त।
हाई
My daughter,
यता होइन, यता चाहिँ जाने हो।
हजुर भन न, Mummy, बाबा, ड्याडी, आमा।
my daughter. मम्मीको बाथरुमको टोइलेट गएर मम्मीको टोइलेट जानु पर्ने भयो फेरि। आउनु त यता।
यस्तो छ है मन्दिर चाहिँ,
भयो
मम्मीलाई गाह्रो हुन्छ होला।
मम्मी, तपाईँ यो लिनु त
ओम नमो भगवते रुद्राय
बजरङबलीको मूर्ति।
सर्ववशीकरणाय रामदूताय स्वाहा।
अब चाहिँ हामी मन्दिर प्रवेश गर्नु आँट्यौँ। दुवै साइडमा घन्टीहरू राखेको रहेछ। यस्तो छ है मन्दिर चाहिँ बागलुङ कालीको। हामीले चाहिँ पूजा गरिसक्यौँ। पूजा गरेर एक दुईवटा फोटो खिचिवरी चाहिँ बाटो लाग्यौँ है, फर्किनु पर्यो किनभने अरू पनि छ हाम्रो डेस्टिनेसनहरू। मन्दिरको सबै कुरो पूजा गरेर चाहिँ देखाउन सकिएन, किनभने अब पूजा गर्दाखेरि
खतरा खतरा खतर खतर के दौड क्या त्यो मकैको चामल थियो नि, ट्याक्क कुचेर हेर्नु न, भुइँभरि बढाएको मान्छेले देखेन नि।
क्यामेरा खिचिराख्ने कुरो पनि भएन होइन, ध्यान लगाउनु पऱ्यो पूजामा।
आउनु मम्मी आउनु।
त्यसैले हामी चाहिँ फटाफट पूजा गऱ्यौँ। त्यही मन्दिरको वरिपरि यसो क्यामेरा घुमाएर देखाइदिएँ मैले हजुरहरूलाई, मन्दिर चाहिँ त्यस्तो छ भनेर। अब चाहिँ हामीहरू यहाँनिर एसियाकै लामो पुल हेर्न आएछौँ। यहाँ चाहिँ एसियाकै लामो झोलुङ्गे पुल भनेर भनिएको छ है। कतिसम्म सत्य हो त्यो चाहिँ अब हामीलाई थाहा भएन है। एसियाकै लामो झोलुङ्गे पुल चाहिँ भनिएको छ। पुल साँच्ची नै लामै रहेछ है, लामो चाहिँ पारी मान्छे नै देख्दैन नि, त्यो सानो लामो है पुल चाहिँ यस्तो देखिँदो रहेछ त्यो है। मेरो सोल्टिनीलाई चाहिँ अब पारी जानु डर लाग्यो है, हाइटदेखि डर भएर होला जानै मानेन। हामी चाहिँ म अलिक परतिरसम्म पुगेर चाहिँ फर्किन्छु है, अब नजाने पऱ्यो। यस पुलमा एक दुईवटा फोटो खिचेर फर्किने पर्यो, वारिपारी जाने अब केही छैन, त्यतिकै फर्किने पर्यो।
लामो पुल त माथि पर्दो रहेछ रोड पर्दो।
अब चाहिँ हामी कुस्मातिर जान्छौँ।
नदेख्नु है।
कुस्मामा बन्जी जम्प गर्नुको लागि जानेछौँ हामी।
कुस्माको त 4 भाग 3 भागको 1 भाग
आज नसुत है,
खाना पनि त्यतै खान्छौँ अनि बन्जीहरू पनि
Look at there is a river. Wow, कस्तो राम्रो रिभर है मम्मी।
गर्ने योजना छ है साथीहरू, हेर्दै गर्नु।
ए रिभर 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 हिल हेर त कत्रो हिल नानी नि आमामा। यता हामी खाना खाइन्छ छ।
यसलाई मालढुङ्गा भन्छ क्या।
हजुर, सानो बजार रहेछ क्या, सानो सानो।
त्यहाँ चाहिँ मान्छे पुगेन अरे, म त कहाँ जान्छु भनेर पछि उहाँ के सोध्नु
कहाँ मम्मी
अब चाहिँ हामी कुस्मा
गऱ्यो भने
सुपातिर गएको होइन,
आइपुग्यौँ, कुस्माको सदरमुकाम।
कति लाउनु हुन्छ नि मम्मी, सुपतिर जानु
यहाँ चाहिँ हामी खाना खाएर
2 दिन लाग्छ।
हो कि टाढै कुन
कहाँ जाने म
त्यहाँ चाहिँ बन्जीको
अर्घाखाँची
पछि
अर्घाखाँची।
लागि तयारी हुन्छौँ है साथीहरू।
पहिलाको भन्दा त बाटो राम्रो छ अहिले।
उता जानलाई।
चाक्लो छ, ठुलो छ।
यता माथि उतिर जानु राम्रो रहेछ है बाटो। यो के महादेव थान कि महादेव थान कि फेरि छिराउनु लाग्यो कि पुम्दीकोट।
कुम्दीको त पिच छ त,
ए अँ दामी रहेछ।
अँ पिच सरै जाँदो रहेछ बाटो देख्दै सुन्नु। ए कुस्माको त बजार अब सबै कार्य।
हो त यस्तो पो रहेछ।
त्यही हो पुल, बन्जीको पुल त्यो हो।
आहा आमा त बाबु गर्नु नि तपाईँ र अरूलाई सँगसँगै बसेर
पहिला खानासाना खाऊँ भन्नु हामी। कस्तो है।
यो घर छ नि, हो त्यो भित्रबाट गर्ने।
गर गर,
दर्शन मम्मी म गर्दिनँ, तपाईँ गर्नु।
म त गर्दिनँ।
दर्शन मम्मी म गर्दिनँ। नभए त पिनिसँग चाहिँ खेलाउँला जसो तसो मुटुमा ढुङ्गा राखेर, मुटुमाथि ढुङ्गा राखेर
यस्तो बनाएको रहेछ है नानी, कति खर्च गरेर बनायो नि। त्यहीँबाट
व्यक्तिले बनाउने फेरि।
व्यक्तिले बनायो हो।
खाना यसमा खाने।
ए राम्रो पाउँछ है।
सबैभन्दा दुःखको कुरो चाहिँ के भयो भने बन्जी आज बन्द रहेछ। यत्रो मेहनत गरेर आइयो, यत्रो दुःख गरेर, यत्रो खर्च गरेर आइयो, धन्न मन्दिर दर्शन चाहिँ गर्नु पाइयो, तर बन्जी भनेको चाहिँ 3 दिनलाई बन्द रहेछ। निराशै बनायो। अब चाहिँ हामी यता त्यहाँ बन्जी खेल्नु पाइएन, यता झोलुङ्गे पुलपट्टि आउँदैछौँ, अर्को झोलुङ्गे।
कालो खालको रहेछ कि चिप्लो।
हेरौँ अब कस्तो छ।
यो जङ्गलमा रहेछ।
हामी यहाँ पनि त्यही अब पुल हेरेर फर्किने होला। यहाँ पनि झोलुङ्गे पुल यस्तो रहेछ, लामै रहेछ यहाँको पनि, त्यहाँको जति त होइन तर लामो चाहिँ लामै रहेछ। यो झोलुङ्गे पुलमा चाहिँ फेरि बाइक वरपार हुँदो रहेछ क्या। यस्तै हेरेर जाने होला, बन्जी खेल्नु पाइएन। पुल हेऱ्यो, भ्यूहरू हेऱ्यो, फर्क्यो, अब के गर्ने त।
पाइएन। अब हामी चाहिँ यता के भन्छ सराङकोटपट्टि जाँदैछौँ। हामीले अब अर्को प्लान बनायौँ, त्यहाँ गएर अब यसो भ्यू मात्रै हेर्ने होला, अब के खाना यता खाइहाल्यो, यसो हेर्ने ओर्ने घुमघाम गर्ने, रुमतिर जाने होला। अब हामी त्यहाँ सराङकोट रिसोर्टमा जान्छौँ, हेरौँ अब के मनपर्छ कि त हामीलाई। जे होस् बाटो चाहिँ एकदम राम्रो रहेछ यतातिर। अघि दिउँसो चाहिँ अलिक धुम्म धुम्म थियो, अहिले फर्किँदाखेरि चाहिँ उज्यालो छ। मौरी भिरहरू, यो ठाउँमा चाहिँ धेरै मौरी पाएर होला मौरी भिर भन्छ अरे यो भिरहरूलाई चाहिँ। म चाहिँ यता बागलुङ कुसमा कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम हो। फर्स्ट टाइममा जे होस् मन्दिर चाहिँ दर्शन भयो, बन्जी चाहिँ खेल्नु पाइएन। अब अर्को पालि आएको बेलामा अब ट्राई गरौँला। अघि बिहान फर्किँदाखेरि त सबैजना गफ गर्दै गफ गर्दै गएको थियो, अहिले त सबै सुतेछ, पछाडिको तिनैजना सुतेछन्, हामी दुईजना मात्रै, म भिडियो रेकर्ड गर्ने, ड्राइभर दाइ चुपचाप कुदाइराख्नु भएको छ। भ्यू चाहिँ काट्दिनँ म, यो सबै हाल्छु, यो पनि हालेन भने केही देखाउने र है। फाइनली हामी चाहिँ अब अन्तिम, यो हाम्रो अन्तिम बनेको डेस्टिनेसनमा आएछौँ।
बेबी आउनु।
यो चाहिँ सराङकोटको खै रिसोर्टको नाम चाहिँ के हो मलाई पनि थाहा भएन,
आराध्या कमन।
बुढीले लिएर आएको। यो रिसोर्टहरूमा अब कस्तो छ खासै, अब अलिकति चाँडै आइयो हामी, अलिक ढिलो आउनुहुन्छ खानासाना खुवाएर डिनर यतै गरेर जानुहुन्थ्यो। यहाँनिर चाहिँ
है मम्मी जाउँ त मा।
विदेशी भिजिटरहरू पनि हुँदो रहेछ, टुरिस्टहरू पनि, विदेशी टुरिस्टहरू। मेरो गाइड जहीँ जाँदाखेरि एउटा न एउटा गाइड चाहिँ भेट्छु भेट्छु म। मेरो गाइड जहीँ जाँदा पनि एउटा भेटेकै हुन्छ। यस्तो छ है रिसोर्ट चाहिँ, रिसोर्टको भ्यू अलिक माथिबाट हेरौँ कस्तो छ भ्यू। यहाँनिर चाहिँ केबल कार हुँदो रहेछ है, केबल कार अनि जिप लाइन साइक्लिङहरू के के हुँदो रहेछ है। अनि यस्तै भयो आजको भिडियोहरू है। हाम्रो आजको खासै त भने जस्तो भएन, मन्दिर दर्शन भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। फेरि पनि अर्को भिडियोमा भेटौँला। हस् त नमस्ते एन्ड सेवारो, bye bye, see you again. हामी चाहिँ यति फोटो खिचेर अब घर जान्छौँ है। हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला है। ल त बाई बाई।